अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा यही फेब्रुअरी 17 देखि 26 सम्म हुने 2025 81 फाल्गुन ५ देखि 14 सम्म दशरथ रंगशाला इन्टरनेसनल वुमेन्स च्याम्पियनसिप 2025 आयोजना हुँदैछ। एएफसी वुमेन्स एसियन कप र फिफा वुमेन्स वर्ल्ड कपको तयारी स्वरूप यो प्रतियोगिताको आयोजना गर्न लागि हो। फिफा इन्टरनेसनल विन्डो अन्तर्गत खेलिने यस अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपाल लगायत किर्गिस्तान, म्यानमार र लेबनानको सहभागिता रहनेछ। सहभागी टोलीहरूमध्ये किर्गिस्तान फेब्रुअरी 13 र अन्य दुई टोली फेब्रुअरी 14 मा काठमाडौँ आइपुग्ने पनि जानकारी गराउँदछु। सहभागी टोलीलाई एन्फा कम्प्लेक्स खेल मैदान र नेपाली सेनाको भद्रकाली खेल मैदानमा प्रशिक्षण गर्ने व्यवस्था गरिएको छ। नेपालमा पहिलो पटक चार राष्ट्र सम्मिलित अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिताको आयोजना हुन लागेको पनि जानकारी गराउँदछु। प्रतियोगिताको तयारीको लागि 30 सदस्यीय नेपाली राष्ट्रिय महिला टोली मुख्य प्रशिक्षक राजेन्द्र तामाङको नेतृत्वमा बन्द प्रशिक्षणमा रहेको छ। प्रतियोगिताका खेलहरू राउन्ड रोबिन आधारमा खेली शीर्ष दुई टोलीबीच फाइनल खेल हुनेछ। खेलहरू दिनको 2 बजे र साँझको 6 बजे खेलिनेछ। एन्फाले प्रतियोगिताको तयारी पुरा गरिसकेको छ। प्रतियोगिताको टेलिभिजन ब्रोडकास्टिङ, मार्केटिङ, टिकटिङ र डिजिटल अधिकार ब्रान्ड डिजिटल लजिक प्राइभेट लिमिटेडलाई प्रदान गरिएको छ। प्रतियोगिताका सम्पूर्ण खेलहरू कान्तिपुर म्याक्स एचडीबाट प्रसारण गरिनेछ। प्रतियोगिताको टिकट दर साधारण प्याराफिटतर्फ रु 500 र भिआइपीतर्फ 1000 तोकिएको छ र टिकट खल्ती एपबाट किन्न सकिनेछ। प्रतियोगिताको अनुमानित बजेट 2 करोड 50 लाख 56 हजार 104 रहेको छ। यस अन्तर्राष्ट्रिय प्रतियोगितालाई भव्य रूपमा सम्पन्न गर्न एन्फाले सबै पत्रकार साथीहरूबाट सहयोगको अपेक्षा राखेको छ। धन्यवाद। र यही सँगसँगै जस्तो अघि हामीले भन्यौँ, यो जस्तो हामीले जुन यो टिकटिङ अथवा ब्रोडकास्टिङ मार्केटिङको राइट्स हामीले हाम्रो पार्टनर कम्पनीलाई ब्रान्ड डिजिटल लजिस्टिक प्राइभेट लिमिटेडलाई जुन जुन दिइसकेका छौँ र उहाँहरूले पनि फेरि कान्तिपुर टेलिभिजन होला होइन, कान्तिपुर टेलिभिजनलाई र उहाँहरूले चाहिँ प्रोडक्सन र अन्य विषयहरू चाहिँ उहाँहरूले आफै उत्पादन गर्ने अथवा केही कुराहरू उहाँहरूको आफ्नै अधिकारको क्षेत्रहरू भइहाल्यो। र अहिले चाहिँ हाम्रो खास उद्देश्य के भनेको भने फेरि हामी यो पछाडि पनि अझै पूर्ण तयारी पुरा भएको पनि प्रेस मार्फत यहाँलाई पूर्ण जानकारी पनि गराउनेछौँ। अहिले यो प्रारम्भिक जानकारीको हिसाबले यहाँहरूसम्म हामी आएका छौँ र अन्य केही जिज्ञासाहरू भए, साथीहरूको केही कुराहरू भए यहाँहरूलाई चाहिँ फ्लोर ओपन भएको पनि जानकारी गराउन चाहन्छु।
राइट चाहिँ कतिमा बेच्नु?
हामीले टिकटिङको चाहिँ 1 करोड 35 लाख रुपियाँमा बेचेको भने यो ब्रोडकास्टिङ मार्केटिङहरूको चाहिँ 65 लाख भनेपछि दुईवटा, ए सरी 66 लाख, 66 लाख भनौँ, अर्कोपट्टि चाहिँ 1 करोड 35 लाख रुपियाँ गरेर त्यो अलग अलग टेन्डर प्रक्रिया।